यही कुरो नजिरबाट केपी शर्मा ओली जेल पर्छ।
ए केपी जेल पर्ने सम्भावना बढ्यो।
किन छैन? तपाईँको चाहिँ नि जब चाहिँ नि यो प्रकरणमा, जग्गा प्रकरणमा अख्तियारले चाहिँ नि मतलब के प्रधानमन्त्रीलाई कारबाही गर्यो भने गिरिबन्धुमा गर्ने नगर्ने सेम हो केस।
पतञ्जलीमा माधव नेपाल जेल गयो भने गिरिबन्धुमा केपी ओली जान्छन्,
किन नजाने? केस एउटै होइन, एकदम बढी छ।
सम्भावना छ। रविकै ठाउँमा हो, अब जेलै हो।
अब आज राति के हुन्छ भन्न सकिन्न,
ए आजै राति पनि संसद विघटन हुन सक्छ।
हुनसक्छ। वास्तव झोले भनेको कुरो केपीलाई पनि थाहा रहन्छ। झोले भनेको दास, कसैको असिस्टेन्ट, कसैको चाकरीदार।
समीक्षा बैठकमा चाहिँ तपाईँहरू हानाहानै गर्ने परिस्थिति सिर्जना भयो, यो चाहिँ के हो?
को तपाईँहरू भने राजावादी भन्नुहोस् न, तपाईँहरू भने मलाई भने त म गएको थिएँ त्यहाँ।
राजावादीहरू विशेष गरी तपाईँको एजेन्डा त त्यही हो नि त, राष्ट्र पुनर्स्थापना।
होइन होइन, तपाईँले बुझ्नु भएन, तपाईँले त्यही चिन्नु सक्नु भएन। तपाईँ यत्रो चाहिँ मसँग चाहिँ आएर चाहिँ अनेक किसिमको प्रश्न गर्नुहुन्छ। म एउटा राजनीतिक विश्लेषक हो। राज संस्था स्थापना भएन भने नेपाल जान्छ भनेर म 15 वर्षदेखि बोलिरहेको छु। अब 1-2 वर्ष बढीमा नेपाल रहला। राज संस्था तपाईँले चाँडो से चाँडो स्थापना गर्नु भएन भने नेपाल सिद्धियो।
भरत जङ्गमजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
तपाईँले नेपालको राजनीति, अन्तर्राष्ट्रिय राजनीति पनि नजिकबाट निहाल्नु भएको छ। माधव कुमार नेपाल जो 15 वर्षसम्म एमालेको महासचिव भए, कुनै समय केपी शर्मा ओलीका नेता थिए।
नेतै थिए।
अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा माधव नेपाल जेल जाने हुन् कि भन्ने आशंका बढेको छ। विशेष अदालतले उनलाई मुद्दा दायर गर्यो। कसरी हेर्नुभएको छ यसलाई?
अब जेल जाने त प्रश्न आउँदैन, किनभने यो मुद्दा दायर मात्र गरे हो, या त मतलब के हो भने पक्राउ गरेर चाहिँ नि मुद्दा दायर गरे जेल जान्थे। अब यो पक्राउ नगरिकन फरार पनि भनेको छैन। उनलाई चाहिँ मतलब के समेत गरेर जब 93 जनालाई मुद्दा दायर गरेको छ विशेष अदालतमा। अब यो चाहिँ नि के हो भने केपी शर्मा ओलीले चाहिँ नि यो माधव कुमार नेपाललाई साइजमा ल्याउन एउटा यसो एक हिट मात्र गरे हो कि जस्तो मलाई लागेको छ। अब भ्रष्टाचार चाहिँ भएकै हो यो जग्गा प्रकरणमा, पतञ्जलि प्रकरणमा भएकै हो, नचाहिने काम पनि भएको हो, किनेर फेरि खरिद बिक्री पनि गरे हो।
पतञ्जलि जग्गा प्रकरण
त्यस्तो गर्न पाइन्न। त्यसो गर्दाखेरि मतलब के भनेदेखि भ्रष्टाचार भएको देखिन्छ। र अब त्यसमा उनी मात्रै छैनन्, मन्त्री पनि परेका छन्, सचिव पनि परेका, उप मुख्य सचिव पनि परेका छन्। अब हुँदा हुँदा नापीका मान्छेदेखि मालपोतका मान्छेसमेत परेका छन्। त्यसैले मतलब के भने यसमा अब छानबिन हुँदा तलका मान्छेको चाहिँ धेरै त्यो मिस्टेक देखिन्छ माथिको भन्दा। माथिको त पोलिसी आइसकेपछि पास गर्ने मात्रै हो। र अब माधव कुमार नेपाललाई पर्सनल्ली हेर्ने हो भने उनले पैसै खाएको यो केसमा चाहिँ देखिन्न। यो केसमा है, अरू केसमा आफ्नो पार्टीको लागि खाने बेग्लै कुरा हो, या मन्त्री मार्फत खाएको भए बेग्लै कुरा हो। त यही केसमा चाहिँ नि उनले डाइरेक्टै चाहिँ खानुपर्ने अवस्था चाहिँ देखिँदैन है। भ्रष्टाचार भएको होइन, नीतिगत मिस्टेक भएको हो।
माधव नेपालले ओलीले चाहिँ मेरो राजनीति सक्न चाहन्थे, त्यही भएर यो प्रकरण अगाडि ल्याए भनेका छन्।
त्यो त सत्यता हो नि।
यसमा कति सत्यता? तर एमाले त प्रतिक्रिया दिएछ नि त, यो अदालती प्रक्रिया हो, एमालेसँग जोड्न आवश्यक छैन, सरकार यसमा कुनै साइनो छैन भनेर त प्रवक्ता बोलिरहेछन् सञ्चार मन्त्री।
किन अरे त्यो त बोल्ने नै भयो नि। अब किनभने नि केपी शर्मा ओलीले आफ्नो मतलब के भने विरुद्धमा उत्रेका मान्छेलाई एक बाई एक, एक बाई एक गरेर चाहिँ मतलब के भने तहस नहस गराउँदैछन् होइन। भीम रावलदेखि लिएर होइन, अब त भीम रावल भए, यही माधव नेपाल, त्यसपछि झलनाथ खनाल, अब जति पनि मतलब के भने आफ्नो मतलब लेभलका आफूभन्दा ठुला जति पनि नेता थिए तिनलाई त सबै तल आएर छोडे। त्यति मात्रै
ए माधव नेपाललाई यो हुनुको पछाडि ओलीको हात छ, उनीहरूले माने पनि नमाने पनि।
ओलीको हात छ। त्यो ओलीको हात नहुने भने त कुरै भएन नि। तपाईँको अब बताउनुहोस् न, ओली कति बाठो भन्ने कुरा माधव नेपाललाई त एकदम थाङ्नामै सुझाइदिए। 15 गते, चैत्र 15 गतेको तपाईँको चाहिँ नि मतलब के माधव नेपालको अफिस तोडफोड गर्दा युथ फोर्सको हात छ, हेर्नुहोस्। भोलिपल्ट ओली आफै चाहिँ नि मतलब के भनेदेखि गोहीको आँसु बगाउँदै माधव नेपाललाई भेट्न गए, माधव नेपाल त लाटा रहेछन्, बुझ्नु पर्दैन। जब चाहिँ नि मतलब कि एमालेबाट निस्किसकेको चाहिँ नि मतलब के माधव नेपाललाई त जसरी हुन्छ उसले सक्छन् भन्ने कुरो त बुझ्नुपर्छ नि त राजनीतिमा त। तर के भने ओलीको भट्याइ उसले बुझेनन्, अब देखे, अब चेते, त्यही हो। अब ओली त
ए माधव नेपालको पार्टी कार्यालय जुन तिनकुने घटनाक्रममा फुट्यो, तोडफोड गरियो, त्यो एमालेका कार्यकर्ताले हो भन्न खोज्नुभएको तपाईँले?
एमालेको कार्यकर्ताले अथवा एमाले कार्यकर्ताद्वारा सञ्चालित कुनै चाहिँ मतलब के गिरोहले गर्यो त्यो छ।
ए त्यहाँ एमालेको संलग्नता छ।
तर केपी शर्मा ओली त गएर सहानुभूति दिए, गएर अर्को दिन हेरे।
त्यो सहानुभूति दिएर त मतलब के भने ऊ ढाँटको निम्ति खाइ पत्याउनु भने जस्तो भयो। त्यही कुरो बुझ्नु सक्नु पर्छ राजनीतिमा।
तर पछिल्लो समय त एमाले चाहिँ माधव नेपालको पार्टीलाई पनि एकता गर्न खोजिरहेको थियो नि त।
त्यो एकता गर्न खोजेको छ त बार्गेन गरेको थियो नि त, किन एकता हुन्छन् उनीहरू? एकता हुने छुट्दै छुट्दै फुट्दै फुट्दैन थिए, त्यत्रो चाहिँ जत्था लिएर फुट्यो। माधव नेपाललाई त घात भएको हो नि, माधव नेपाल त नेता हो नि, तपाईँले अहिले भर्खरै भन्नुभयो नि माधव नेपाल त ओलीको नेता हो पहिले। तर ओलीले आफू लेभलमा आउने अथवा आफूभन्दा माथि जाने मान्छेलाई एक पछि अर्को, अर्को पछि अर्कोलाई सिद्ध्याउँदै गयो नि, सिद्ध्याउँदै सिद्ध्याउँदै उनी माथि आए। झलनाथै मतलब के भने केपीको नेता हो, झलनाथलाई फाल्दै। माधव कुमार मतलब केपीको नेता हो, माधव कुमारलाई फाले। आफूसँग बराबरमा आएको चाहिँ वामदेव, वामदेवलाई फाल्दै। फेरि आफूसँग बराबर आएको चाहिँ मतलब तपाईँको के अरे पश्चिमको के रावल, भीम रावल, उनलाई फाल्दै।
भीमराव
अब भन्नुहोस् त, यसो हेर्दै जानुहोस्, एमाले पनि तसनस बनाएर छोडिदियो नि त उसले, त्यो देखिन्न र। त्यति मात्र नभएर के अरे प्रचण्डसँग मिले वाम वाम भनेर, त्यसलाई वाम एकता भनेर कम्युनिस्ट, त्यसलाई पनि मतलब फाल्दै।
वाम एकता, कम्युनिस्ट एकता ठुलो,
फेरि मतलब के भन्ने अहिले सबैलाई चाहिँ फाल्दैछन्। अब रविलाई चाहिँ कसरी चाहिँ अहिले होइन बिहालत बनाएर राखेको छ
केपीले पालैसँग सबैलाई जेल पुऱ्याउँछन्।
बिस्तारै, त्यो त पुऱ्याउनै पऱ्यो नि। तर हाम्रो यो गणतान्त्रिक चाहिँ व्यवस्थामा एउटा साँच्चीकै बलियो नेता चाहिँ चाहिन्छ है, तर निष्पक्ष, तर सत्यवादी है। आफू चाहिँ नि झुठो गर्ने, अर्का झुठोलाई चाहिँ देखाउन पाइन्न। अब यति गरिसकेपछि केपी शर्मा ओलीले के चाहिँ सफाइ दिनुपर्छ भने म भ्रष्ट छैन, म भ्रष्टाचार गर्दिनँ, गिरी बन्धु प्रकरण पनि मैले गरे होइन, अब यसलाई पनि कारवाही गर्छु, अथवा ओम्नी काण्डलाई नि म चाहिँ नि मेरो के अरे भानुभक्तलाई म ढकाललाई कारवाही गर्छु, वा अन्य मतलब के भने जस्तो गण्डकी एयरपोर्ट छ, 6 अर्ब रुपियाँ चाहिँ घोटाला भएको छ, त्यसमा पनि म रविन्द्रदेखि सबैलाई कारवाही गर्छु होइन। त्यसमा चाहिँ यो के अरे यो भट्टराई, योगेश भट्टराईदेखि लिएर कति मान्छे इन्भल्भ छन् त्यहाँ, त्यसलाई कारवाही गर्नु पऱ्यो नि त, अब गर्नु पऱ्यो नि त। हो त्यति गरिदियो भने एकदम राम्रो हाई हाई हुन्छन् केपी शर्मा ओली। होइन, अब यो मतलब के हो भने माधव नेपाललाई मात्रै सक्ने हो नि। यही कुरोको नजिरबाट केपी शर्मा ओली जेल पर्छ,
केपी जेल पर्ने सम्भावना बढ्यो।
किन छैन? तपाईँको चाहिँ नि जब चाहिँ नि यो प्रकरणमा, जग्गा प्रकरणमा अख्तियारले चाहिँ नि मतलब के भने प्रधानमन्त्रीलाई कारवाही गर्यो भने गिरिबन्धुमा गर्ने नगर्ने सेम हो केस, केस त सेमै हो नि त्यहाँ पनि।
यदि पतञ्जलीमा माधव नेपाल जेल गयो भने गिरिबन्धुमा केपी ओली जान्छन्।
किन नजाने, केस एउटै होइन। यिनले पनि त मतलब नीतिगत निर्णय गरे हो नि, यिनले त अझ संविधानै के कानुनै संशोधन गरेका छन्, अझ नीतिगत मात्रै होइन। नीतिगत निर्णय चाहिँ क्याबिनेटबाट गरेर फेरि मतलब कानुन जब कि मतलब के हो भनेदेखि सर्वोच्चले नगर्नु भनेर चाहिँ आदेश दिइरहेको छ भन्दाखेरि यिनी त फस्छन् हो। त्यस कारणले यिनी फस्छन् भने अब ऊ बाहेक अरू कसले चाहिँ गएर गिरिबन्धु हो नि, यिनले चाहिँ देखाउनु पऱ्यो गरेर। अब माधव कुमारलाई गरेपछि अनि यिनी चाहिँ शुद्ध राम्रो ए भ्रष्टाचारलाई कारवाही गरिरहेछन् भन्ने कुरा थाहा हुन्छ। त्यस कारणले म त के चाहन्छु भने अब यिनलाई शुद्धता हुने, आफ्नो चाहिँ मतलब के भने एउटा राम्रो कर्मलाई नेपाल र नेपालीको लागि को अगाडि देखाउन सक्ने अवस्था आएको छ। अब यिनले सबै कारवाही गरेर देखाइदिनु पर्यो केपीले।
माधव कुमार नेपाललाई अख्तियारले मुद्दा चलाइसकेपछि आज मात्रै भर्खरै मात्रै देउवाले चाहिँ चासो राखेर प्रचण्डलाई फोन गरे अरे खास यो के भइरहेको भनेर। सरकारमा छन् देउवा, यो चाहिँ के हो खास?
अब त्यो त उनीहरूको टेलिफोन कन्भर्सेसन, यो चोर चोर मोसेरा भाइको हो कन्भर्सेसन, म बुझ्दिनँ।
भनेपछि यो ओलीले सल्लाह गरेर यो ओलीलाई देउवालाई थाहा भएर यो प्रक्रिया अगाडि बढाएर हिँड्छ होइन अख्तियारको।
होइन, त्यो त कहाँ सल्लाह हुन्छ यस्तो कुरा? यस्तो कुरा त मतलब एउटा छ्यास टेलिफोन गरेर चाहिँ सिद्ध्याउने बाटो अप्नाइदिने हो। अब अहिले त साँच्चै भनौँ भने अब सफाइ नै पायो भने पनि माधव कुमार नेपालको चाहिँ करियर सिद्धियो सिद्धियो। किनभने उनी एकै दिनमा निलम्बन भए, प्राइम मिनिस्टर मान्छे मतलब के भन्नु अदालतमा हाजिर हुन जानु पऱ्यो। फेरि यो चाहिँ मतलब के भने केस के हो भने वारिस राख्न पाइन्न, आफै गएर हाजिर हुनुपर्छ। भोलि अदालतले मतलब के भने थुना राख्ने सम्भावना नै हुन्छ। डेन्जर केस हो नि।
भनेपछि यो विषयबाट असन्तुष्ट छन् देउवा पनि।
कुरा चाहिँ त्यो देउवाले किन फोन गर्यो भने ए भाइ केपीले चाहिँ मलाई र चाहिँ मतलब के हो भने तिमीलाई पनि माधव कुमार नेपाल बनाउने त होइनन्, किनभने यिनीहरू त सबै फटा, सबै फटा, त्यसै कारणले चाहन्छ भने मैले अहिले अब उसले चाहन्छ, यिनीहरू डरायो नि त, तर्से नि त।
कसलाई चाहन्छ? ओलीलाई, सबलाई हाल्ने।
अब म के भन्छु भने नेपाल र नेपाली जनताको हितको लागि जसरी उनले समृद्ध नेपाल शान्ति नेपाली भनेका छ, त्यो चाहिँ नारालाई चरितार्थ गर्ने टाइम आयो अहिले।
तर केपी ओलीलाई नै अब एक्लाएर सबै मिलेर नयाँ सरकार बन्न सक्ने सम्भावना कति देखिन्छ त? अब देउवा प्रधानमन्त्री, प्रचण्डले त निस्वार्थ सहयोग गर्छु भनिरहेछन्, रासोपाले पनि एक किसिमले रवि लामिछानेलाई जेल हालेको त्यो बदला लिन छ, मधेसवादी दल राप्रपा लगायतको मिलेर एउटा नयाँ समीकरण बन्न सक्ने सम्भावना कति छ?
त्यो पनि देखिन्छ। त्यो त्यो अब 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 सुन्नु, अब गणितीय हिसाबले हेर्दा तपाईँले भनेको कुरो ठ्याक्कै आइसक्यो। किनभने देउवा र चाहिँ प्रचण्डको टेलिफोन कन्भर्सेसनको अर्थ नै के हो भने अब हामीलाई यिनीहरूले छोड्दैन होइन। हिजो भुटानी शरणार्थीको कारणले आर्जुलाई चाहिँ समात्नेवाला थियो रविको क्याबिनेटले, रवि भएको क्याबिनेटले, त त्यसलाई चाहिँ मतलब रातोरात मतलब यिनीहरूले बदले। अब माधव कुमार नेपाल चाहिँ मतलब समाप्त भइसकेपछि अब हामीलाई पनि समातिन्छ, अब हामीले चाहिँ गणितीय हिसाबमा चाहिँ अब सिद्ध्याउनुपर्छ है ओलीलाई भनेर सल्लाह गर्दा गर्दै यिनले संसद ब्रेक पनि गर्न सक्छन्।
भनेपछि यो सरकारको आयु पनि सरसर्ती हेर्दा धेरै छैन।
छैन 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 छैन,
अब गृहमन्त्रीको राजीनामा, उनीमाथि छानबिन समिति नबनेसम्म प्रतिपक्ष दलहरूले सदन नखोल्ने निर्णय गरे आज मात्रै पनि। कसरी हेर्नुपर्छ यसलाई?
यो त कन्टिन्यू जान्छ र गृहमन्त्री राजीनामा गर्नुपर्छ।
छानबिन समिति नै बन्नुपर्छ।
छानबिन समिति त पहिले भन्नु पर्थ्यो नि।
तर अख्तियारले छानबिन गरिरहेछ नि त, फेरि छानबिनमाथि छानबिन, कतिवटा छानबिन समिति गरेर पनि भनिरहेछ सरकार।
होइन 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 होइन, अख्तियारले छानबिन गरेको त्यो बेग्लै छानबिन हो, त्यो त उसलाई मात्र छानबिन हो कि तीर्थराज भट्टराईलाई मात्र छैन।
ए त्यहाँ गृहमन्त्रीलाई छानबिन हुन्न, रमेश लेखकलाई?
कहाँ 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 हुन्छ त, त्यहाँ पुग्दै पुग्दैन नि। यहाँ त गृहमन्त्रीको इन्भल्भमेन्ट छ भन्ने कुरा थाहा भइसक्यो नि। गृहमन्त्रीको त इन्भल्भ हो कि त्यहाँभन्दा माथि पनि छ, यहाँ प्रश्न
तर गृहमन्त्रीले त मलाई थाहै छैन म कहाँ इन्भल्भ हुन्छु त्यस्तो कुरामा।
किन थाहा छैन, किन थाहा छैन?
उनको शालीनता, त्यो भद्र, त्यो एक किसिमले मान्छे जेन्टलमेन, त्यस्तो गरे होला नि त 50 लाख दिनमा कमिसन।
अब एउटा होइन, एउटा कुरो के हुन्छ नि, जेन्टलम्यान नै फटा हुन्छन् भन्ने कुरा थाहा हुन्छ कि रमेश त्यति ठिक लागेन मलाई, किनभने रमेशले हिजो रविको बारेमा जसरी उनले बोलेका थिए आज चरितार्थ गर्नु पर्दैन। ल म पनि नैतिकताको आधारले मैले छानबिन गर्ने मौका दिनुपर्छ, म छोड्छु भन्न किन नसके, किन समातेर बसिरहेको थियो? गृहमन्त्री भन्ने पद भने के हो त्यो? समातेरै बस्नुपर्ने कारण के?
उनी पनि कतै डराएन कि छानबिन समिति बनिसकेपछि राजीनामा दिएपछि म पनि रविको लाइनमा जान्छु कि भन्ने छ कि सम्भावना छ?
त फस्छन् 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 फस्छन्, एकदम बढी छ,
रविकै ठाउँमा हो अब जेलै हो रमेश लेखक पनि।
पक्कै हो। होइन, पाँचवटा त तपाईँको चाहिँ मतलब के भनेदेखि मोबाइल, त्यो निर्मला भन्ने लेडीको मोबाइल, अनि त्यसपछि तपाईँको बिचौलाई चाहिँ एउटा चाहिँ ऊ के अरे यो ट्राभल एजेन्सी छ, यिनीहरूको सबै चाहिँ मतलब अलिक हुँदै गर्दाखेरि तपाईँको गृहमन्त्रीको पहुँचमा त पुग्छ पुग्छ, गृहमन्त्री त त्यो हात गृहमन्त्रीको सम्म पुग्छ पुग्छ। त्यस कारण छैन छैन,
यसमा गृहमन्त्री चोखिया छैनन्, त्योभन्दा माथि पनि संलग्नता हुनसक्छ।
त्यो पनि सम्भावना हुनसक्छ।
जुन हिसाबले ओली देउवाहरूले चाहिँ राजीनामा दिन पर्दैन, छानबिन समिति बन्दैन भनिरहेछन् नि, कतिपयले त भनिरहेछन् कि त्यो पैसा 50 लाख रुपियाँ रमेश लेखकका मात्रै होइन, ओली र देउवा कहीँ जान्थ्यो भनिरहेछन्।
हो हो, भनेपछि ओली खर्च जान्थ्यो भनेर अब त्यो त अनुसन्धानले देखाउँछ नि। त्यो त गृहमन्त्रीले राजीनामा नदिकन यो कुरो निस्किन्न नि। गृहमन्त्री राजीनामा दिएर अनि त्यस छानबिन हुनुपर्छ।
तर एकातिर गृहमन्त्रीको राजीनामा मागिरहेछन्, अर्कोतिर राजसभाका नेताहरू स्वर्णिम वाग्लेहरूसँग पनि गगन थापाहरूको हिजो ब्रेक थुलो भनौँ भेट भयो, सार्वजनिक भयो। अनि देउवा र प्रचण्डको यो भेटघाट कतै यो राजीनामाको बहाना, यो संसद अवरोध, यही नै सरकार ढल्नुको एउटा टुल बन्न सक्ने सम्भावना कति देखिन्छ? यिनीहरूको छलफल बढ्यो नि त,
एकदम बढी छ, हो बढी छ, बढी छ। अहिले तपाईँको काङ्ग्रेस चाहिँ मतलब के भने ऊ होइन, रासोपा त आउँदैन, रासोपा अहिले आउँदैन।
राजसभाको भेटघाट भइसक्यो, प्रचण्डसँग भेटघाट भइसक्यो।
प्रचण्ड र चाहिँ मतलब के भनेदेखि उसले पुगिहाल्छ नि।
अहिले पनि खुम्बलटारमा प्रचण्डसँगै छन् पूर्णबहादुर खड्का, कङ्ग्रेसका नेता।
त्यही त, त्यही भने हो। त्यस कारणले यो बिचमा अब के निर्णय गर्छन् के अरे केपीले, अब त्यो हेर्नुहोस्।
ओली बालकोट जानलाई धेरै समय छैन भयो बाँकी बालुवाटारबाट।
बालकोट जान्छन् कि ओली पनि मतलब के भनेदेखि भित्र जान्छन्, त्यो त भन्न सकिन्न।
ए उनी पनि प्रधानमन्त्रीबाट निस्किँदै गर्दाखेरि जेल जाने सम्भावना छ।
त्यो के छ गिरिबन्धु उठ्ने बित्तिकै जेलकै गयो नि, कस्तो कुरा गरे, कारवाही भइहाल्यो नि।
यी विद्या भट्टराईको जुन हिसाबले नेपालमा पुनरागमन हुन सक्ने राजनीतिमा चिनिया पक्षले पनि एक किसिमले भन्ने हो भने वरिष्ठ नेताको तकमा दियो भन्ने कुरा छ।
कसलाई
विद्या भट्टराई पूर्व राष्ट्रपतिलाई एमालेमा आउन सक्ने सम्भावना कति देखिन्छ?
त्यो दिएको होइन, हेर्नुहोस् यो सबै देखावा हो।
न्युजहरू आइरहेछ, समाचारहरू।
हे तेरि भइहाल्यो, तपाईँलाई म दिलाइदिउँ। चिनको चाहिँ मतलब कि कम्युनिस्ट पार्टीबाट के के चाहियो भन्नुहोस्, कतिसम्म घुम्नुहुन्छ पैसा
वरिष्ठ नेताको उनले चाहिँ यो कम्युनिस्ट एकता गराउने जिम्मेवारी बोकेर नेपाल आइन अरे।
त आइन गरेर कुन चाहिँ वरिष्ठ नेता चाहिँ मतलब के विद्या भन्नेले भन्दाखेरि मान्छन् बताउनुहोस् त? प्रचण्डजी मान्छन् कि माधव कुमार?
ए विद्याको एकता चाहिँ हुन सक्दैन विद्याको नाममा कम्युनिस्टहरू फेरि।
हुन सक्छ, हुन सक्छ। विद्याको नाउँमा एमाले भित्रै त मतलब के एकता हुँदैन। मलाई लाग्छ मतलब के भने केपी नै मिल्दैन त्यहाँ, त्यो केपीले हल्लाइरहेका छन् विद्याजीलाई।
तर केपी ओली पनि डराखान अहिले विद्यासँग भनिरहेछ नि त।
छैन छैन छैन, केपी विद्याजीको चाहिँ नि मतलब केपीजीले विद्याजीलाई हल्लाइरहेछन्, चलाइरहेका छन्, ल है तपाईँ चाहिँ नि मतलब हुनुपर्छ भनेर थमथमाएका छन्, तर विद्यालाई एमालेको नेतृत्व दिँदैन।
तर विद्या भट्टराई राष्ट्रपति पनि पहिलो महिला, प्रधानमन्त्री पनि पहिलो महिला नेपालको भनेर चर्चा हुन थालिसक्यो। तपाईँले सुन्नु भएन?
हुँदैन। अब राष्ट्रपति भइसकेका मान्छे प्रधानमन्त्री हुनु भने राम्रो कुरा पनि होइन र त्यो सम्भावना पनि छैन, लेखेर राख्नुहोस्,
एमालेको अध्यक्ष हुने सम्भावना पनि छैन विद्याको।
छैन। त्यो त विद्यादेवीले एउटा अन्तिम चाह गरेकोमा केपीले पुर्याइदिए मात्रै हो, चाहना पुर्याइदिया हो। चिन घुमाइदिइहाले, अब भोलि चाहिँ नि मतलब के भने भारत पनि घुमाइदिएलान् होइन। चिन चाहिँ नि चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा, भारतमा चाहिँ नि पूर्व राष्ट्रपतिको निम्तोमा फेरि मतलब के भने बोलाइदिन सक्छन्, कुनै ठुलो कुरो होइन। त्यति गरेर
तर उनले त विशिष्ट ट्रिटमेन्ट पाइन् चिनमा भन्ने कुरा आइरहेछ।
कहाँ विशिष्ट त सबै विशिष्ट त हुन्छ नि, यहाँबाट गएका मान्छेको अनिष्ट हुन्छ। मैले भने नि तपाईँलाई म पठाएर विशिष्ट मतलब के भन्ने गराउन सक्छु, मसँग त्यो तागत छ। हामी पनि चिनमा धेरैचोटि गएका छौँ। मैले त चिनको बारेमा किताब लेखेर थाहा छ कि छैन? म चिनको कमसेकम 7वटा प्रान्त त मतलब पुरा घुमेको छु, त्यहाँको कम्युनिस्ट पार्टीका नेताहरूलाई मैले भेटेको छु। त्यसैले चिनमा कुनै ठुलो कुरो होइन कि गएर अरू के होइन होटलमा राखिदिन्छन्, एकदम सेमिनार गराउँछन्, चिन नेपाल भाइ भाइ भन्छन् होइन, खाना खुब खानिदिन्छन्, खुब खानिदिन्छन्, मक्ख पार्छन्, पठाइदिन्छन्, त्यति हो।
माधव नेपालको प्रकरण, गृहमन्त्रीको प्रकरणले सरकार ढल्ने कुरा हामीले जुन चर्चा गरिरहेछौँ त्यो सम्भावना के लगाइरहेछौँ। यही बिचमा चाहिँ ओलीले विपक्षीहरूले चाहिँ या सरकारमै भएको कङ्ग्रेसले विश्वासको मत फिर्ता लिनभन्दा अगाडि कङ्ग्रेसका अरू नेताहरूलाई पनि फेरि मुद्दा चलाउन सक्ने, जेल लान सक्ने या संसद विघटनै गर्न सक्ने त्यस्तो केही सम्भावना देखिन्छ? उनी त झक्की नेता हुन्, फेरि अहिले त झोले अभियान चले एमालेको त।
होइन। अब झोले अभियान भने त त्यो बेग्लै हो, त्यसको बारेमा बेग्लै कुरा गरौँला। अब आज राति के हुन्छ भन्न सकिन्न,
ए आजै राति पनि संसद विघटन हुन सक्छ।
हुनसक्छ, हुनसक्छ।
अनि झोले अभियान चाहिँ के हो? म झोला हुन तयार छु, तपाईँहरूलाई हो त टार्गेट गरेको। कुनै वंशजको दासत्व स्वीकार्न भन्दा म नेपाली जनताको देशको झोले हुन्छु अरे, त्यो राजावादीहरूलाई टार्गेट गरेको भन्ने कुरा आइरह।
कसले भने
त्यो एमालेका नेता कार्यकर्ताहरूले त्यही भनिरहन्।
त्यो मूर्खतापूर्ण कुरा गरेका छन् उनीहरूले।
ए झोलले किन झोले भनेर फेसबुकमा हाले?
त्यो झोले भनेको के हो भने ज्यादा बठे काग बाठो भने के गर्छ, बिस्टा खान्छ नि, थाहा छ कि छैन? ज्यादै बाठो भने कि त्यस्तो हुन्छ, त्यस्तो भयो यो। उसले जानेर पनि गरे आएन, नजाने बठ्याइँदै गर्दा भन्नुपर्ने कुरा एउटा भयो एउटा। त्यस कारणले त्यो झोले भनेको वास्तवमा उनले चाहिँ मिस्टेकली बाई मिस्टेक चाहिँ नि मतलब भने, अब त्यसलाई यता छोप्दा उता छोप्दा उता छोप्दा नि भएको छैन।
तर केपी ओलीले झोले भनेर हालिसकेपछि सबै नेता कार्यकर्ताहरूले एकहोरो झोले म झोले भनेर हाले त देख्नु भएन।
ह्या तेरिका,
सामाजिक सञ्जालले हेर्ने भने पुरै फेसबुकभरि त्यही झोले झोले मात्रै आउँछ।
त्यो चाहिँ तपाईँको चाहिँ नि केपी शर्मा ओलीको त्यो साइबर चाहिँ नि मतलब के भने सेनाहरूलाई लिएको अर्डर दिएको हुनाले रङ हेर्नुहोस् न एउटै रङको छ, अनुहार र तस्बिर अनि झोले
नेपाली जनताले बनायो अरे त्यस्तो।
आफ्नो ज्याएर मतलब पैसा तिरेर राखेको छैन मतलब के भने झोलेहरूले गरे नि, त्यही झोलेले सबलाई झोले बनाइदियो। तर एउटा बाँसकोटा रहेछ, म झोले होइन म त कार्यकर्ता हो भनिदियो नि त त्यहाँ, एउटा त निस्क्यो सत्य बोल्न। वास्तव झोले भनेको कुरो केपीलाई पनि थाहा रहन्छ। झोले भनेको दास, कसैको असिस्टेन्ट, कसैको चाकडीदार, कसैले भने मान्ने, कसैलाई खुब चाकडी गरेर चाहिँ मतलब के भने चम्चागिरी गर्ने, त्यसलाई भन्छ झोले। अब उसले झोले के किन भन्यो भने आजभन्दा 4 वर्ष अगाडि भारतमा मोदीजीलाई गाली गरे, कसले गाली गरे?
चौकीदार भनेर।
चौकीदार भनेर कसले गाली गरे? राहुल गान्धीले। राहुल गान्धीले त भाषणमा जे जे पाए उही बोल्थे, कहिले चोर भनिदिन्थे, कहिले चौकीदार भनिदिन्थे, कहिले के भने। हो त्यो चोर भनेन उनले, त्यो चौकीदारलाई क्वाइन गरे उनले। चौकीदार भने हाँ हम चौकीदार हैं, किसके हैं? भारत के हैं, इसीलिए ठीक बोला राजीव गांधी ने कि हम चौकीदार हैं, हम चौकीदार।
ए त्यसैबाट प्रभावित भएर यहाँ कपी गरे ओलीले।
कपी गर्न खै बिग्रियो। अब अहिले झोले
ए ओलीले आफ्नै दिमागले होइन मोदीको कपी गरेर खोज्दा बिग्रियो।
कपी गर्न खै ऊ चाहिँ नि भ्रष्टाचारको झोले ठहर भयो अहिले।
ए केपी ओली भ्रष्टाचारीको झोले भयो, देशको झोले होइन, देश र जनताको झोले भनेर लेखिरहन्।
झोले भयो कहाँ हुनु अब लेखेर हुन्छ, हामीले बुझ्ने त्यही बुझ्यौँ।
तपाईँहरूले राज संस्था पुनर्स्थापना गर्नुपर्छ, नत्र देश रहँदैन, हिन्दू राष्ट्र स्थापना गर्नुहुन्छ पर्छ भनेर विभिन्न आन्दोलन अभियानहरू पनि चलाइरहनु भएको छ। तर समीक्षा बैठकमा 15 गतेबाट भएको आन्दोलनको 2-3 दिनपछि केही मान्छेहरू पनि आयो। अहिले चाहिँ उल्लासमय थियो मान्छेको सङ्ख्या हेर्ने भने। समीक्षा बैठकमा चाहिँ तपाईँहरू हानाहानै गर्ने परिस्थिति सिर्जना भयो। यो चाहिँ के हो?
को तपाईँहरू भने
राजावादीहरू विशेष गरी
राजावादी भन्नुहोस् न, तपाईँहरू भने मलाई भने त मैले म गएको थिएँ त्यहाँ।
तपाईँको एजेन्डा त त्यही हो नि त, राज संस्था पुनर्स्थापना।
होइन होइन, तपाईँले बुझ्नु भएन, तपाईँले त्यही चिन्नु सक्नु भएन। तपाईँ यत्रो चाहिँ मसँग चाहिँ आएर चाहिँ अनेक किसिमको प्रश्न गर्नुहुन्छ। म एउटा राजनीतिक विश्लेषक हो, म देशको एउटा खम्बा हो, देशलाई राम्रो किसिमबाट हेर्ने विश्लेषण गर्ने मान्छे हो, जनताको हितको कुरा गर्ने हो। म कसैको झोले पनि होइन र कसैको पार्टी पनि छैन। म न काङ्ग्रेसमा छु, थिएँ कुनै दिन काङ्ग्रेसमा बिपी भइन्जेल होइन, बिपीको चाहिँ मतलब के भने बाटो उनीहरूले नछोडिन्जेल म काङ्ग्रेसमा राम्रो कार्यकर्ता थिएँ। म काङ्ग्रेसमा नै काङ्ग्रेसको सामान्य ज्ञान भनेर लेखेर मैले स्कुलिङ पनि गरेँ, कैयौँ जिल्लाहरूमा गएर मैले काङ्ग्रेस बनाएर टिको लगाएर पनि पसालेँ, तर म अहिले काङ्ग्रेसमा छैन। र कम्युनिस्टमा त म कोही पहिलेदेखि नै थिइनँ हेर्नुहोस् है। राजसंस्थावादीहरूमा पनि म कहिले पनि कुनै पनि ग्रुपमा म सम्मिलित भएको छैन। तर मेरो एउटा भनाइ के छ भने 15-16 वर्षदेखि एउटै भनाइ छ, नेपाल राख्छौ राजसंस्था स्थापित गर, नेपाल राख्दैनौ राज संस्था स्थापित गर पनि नलाग। भाइ नेपाल रहँदैन, आनन्दले बस, सिद्धियो। विश्वको चाहिँ मानचित्रबाट नेपाल जान्छ हो भनेको मतलब मैले के राज संस्थावादी हो म? राज संस्था मेरो लागि स्थापना गर्ने हो। सुन्नु
तर तपाईँहरूले राज संस्था स्थापना गर्नुपर्छ भन्ने जुन सङ्घ संस्था अभियान छ त त्यसप्रति त तपाईँको नैतिक समर्थन हुन्छ।
त्यो त भइहाल्छ।
तिनीहरू चाहिँ त्यो ल्याउँछु भनेका मान्छेहरूको त झगडा देख्नु भने तपाईँले त्यो दृश्यले चाहिँ तपाईँलाई मन दुखेन?
त्यो झगडा त्यो मन दुखी आएन, त्यो पनि म त केपी शर्मा ओलीले चाहिँ घुसपेट गराएको
ए त्यहाँ झगडामा केपी शर्मा ओली त थिएन नि त फेरि।
नभएर के गर्ने, उनका एजेन्ट भइसक्यो भइगयो।
को को आउने एजेन्ट? कमल थापा, राजेन्द्र लिङ्गदेल,
अनि के त तपाईँकै नाउँ गरे
यिनीहरू एजेन्ट हुन् केपी ओलीका?
नभए कसरी चाहिँ म त के त्यहाँ हुटिङ हुन्छ भन्नुहोस् त, बताउनुहोस् न। उनको पास्ट क्यारेक्टर हेर्नुहोस् न।
त्यो त लिङ्गदेल चुनावै जित्न ओलीसँग सहकार्य गर्छन् बारम्बार।
हो त्यसपछि
कमल थापाले त चुनाव चिन्नै लिएका हुन् सूर्य।
यही संहिताको चाहिँ मतलब मन्त्री होइन, राजा ज्ञानले कसरी विश्वास मान्नु?
तर राजा ज्ञानेन्द्रले किन विश्वास मानेछन् त्यस्ता यात्रा गर्दाखेरि? फेरि डिनर खान त बोलाउँछन् सोल्टीमा।
ए बाबा डिनर त मलाई पनि खानु बोलाएका थिए। त्यो डिनर खाँदैमा हुँदैन नि भाइ, डिनर त सबसँग खाइन्छ, चिया पनि खाइन्छ, गफ पनि गरिन्छ।
ए उनीहरूले फोटो हाले, तपाईँहरूले हाल्नु भएन?
होइन फेरि फोटो हाल्ने कुरो भएन नि, डिनर खाँदै
होइन, उनीहरूले त हामीले राजसँग डिनर खाइयो भनेर फोटो हालिरहन्छन् कि।
ए बाबा के भयो त? राजाले के जनतासँग मतलब के भने नागरिकसँग भेट्न नपाउने? पाइन्छ नि। तर यसको मतलब
अनि नवराज सुवेदीको विषय पनि अहिले चर्चामा छ, बहसमा छ, उनी पनि विवादमा छन्। यो चाहिँ के हो?
उनी विवादमा छन्। उनी पञ्चायत टाइममा नै अलि विवादमा थिए, तर भ्रष्ट मान्छे होइनन्, व्यक्तिगत रूपमा उनी भ्रष्ट मान्छे होइनन्। ऊ सहयोग भएको कुरा बताउने मान्छे हुन्, देखाएको कुरो बताउने मान्छे हुन्। त्यति जस्टिफाई गरेनन् पनि ऊ बेलामा। तर धेरै कालपछि चुप लाएर बसेका मान्छे एकचोटि बाहिर आउँदा उनका पनि टिका टिप्पणी भइरहेको छ।
तर संयोजक उनले नेतृत्व लिइरहेछन्, सक्छन् नेपालमा राज संस्था पुनर्स्थापना गर्न? यो देखिएका अनुहार छन् नि, यिनीहरूबाट सम्भव छ?
अब नेतृत्व त तपाईँको चाहिँ नि एकल नेतृत्वले राज संस्थालाई स्थापना गर्न सक्दैन, कलेक्टिभ नै चाहिन्छ।
नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्गदेल, विष्ट लगायत यो अनुहारबाट सम्भव छ?
होइन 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 यो यसको होइन, यसको अतिरिक्त अरू पनि चाहियो होइन, अरू मान्छे पनि चाहियो, कलेक्टिभ चाहियो, एउटाले हुँदैन।
तपाईँले चिनेको यिनीहरू नेपालको राजनीति पनि बुझ्नुभयो।
एउटाको लिडरसिपमा राज संस्था स्थापना गरेपछि त्यसको चाहिँ मतलब राज संस्था स्थापनामा त्यसको चाहिँ सिरपाउ हुन्छ। त्यस कारण राज संस्था फेरि अहिले पावरफुल राज संस्था हुँदैन हेर्नुहोस्, यो के अरे
संवैधानिक राज संस्था
संवैधानिक हुन्छ है, एउटा अर्नामेन्ट जस्तो, गहना जस्तो राज संस्था चाहिँ नि राष्ट्रपतिको ठाउँमा मात्रै बस्ने हो, राष्ट्रपतिभन्दा बढी पावर पनि हुँदैन।
हुनु पनि हुँदैन अहिले। र त्यसैले मैले त्यो एउटा नयाँ नारा दिएको छु। त्यो नारा के हो भने तपाईँको माध्यमद्वारा मैले बताइहालौँ। र यो चाहिँ तपाईँको गणतन्त्रवादी पनि धेरै छन् मान्छे, लगभग सबै पार्टीका मान्छेले गणतन्त्रलाई मानेको छन् होइन। कमल थापाहरूले पनि गणतन्त्रलाई मानेकै हुन्, अहिले लिङ्गदेलहरूले पनि गणतन्त्र मानेकै छन् होइन, अब प्रधानमन्त्री भए।
हुन त उप प्रधानमन्त्री भए,
त्यस कारणले किन यसमा नविचार गर्ने कि गणतन्त्रात्मक मतलब राज संस्था सहितको गणतन्त्र Nepal, people republic of kingdom of Nepal किन नभन्ने? रिपब्लिक पनि राख्ने, पिपुल रिपब्लिक पनि राख्ने है, डेमोक्रेटिक रिपब्लिक पनि राख्ने।
ए राष्ट्रपति पनि राख्ने राजा पनि राख्ने भन्नु खोज्नु भएको।
होइन, राष्ट्रपति किन आवश्यकता? राष्ट्रपति भने के राष्ट्राध्यक्ष भने न हो, राजा राष्ट्राध्यक्ष राखिदियो। पिपुल रिपब्लिक भन्दाखेरि त जनताद्वारा चाहिँ चुनिएकोलाई प्रधानमन्त्री बनाउने, संसदबाट मन्त्रीहरू नबनाउने, प्रधानमन्त्रीले आफ्नो चाहिँ नि विज्ञ मान्छे छानेर मन्त्री बनाउने, राज संस्था चाहिँ नि तपाईँको गार्जियनको रूपमा राख्ने होइन, जसले चाहिँ नि मतलब के भनेदेखि बदमासी गरेर त्यसलाई पनिसमेन्ट गर्ने कानुन बनाउने। हेर्नुहोस् त देश कहाँ पुग्छ?
तर 2-3 दिन राजावादीहरूको आन्दोलन भयो, केही मान्छेहरू पनि अब त तुइयो भनिसके,
तुइँदैन।
फेरि आन्दोलन हुन्छ।
तुइयो भने नेपालै जान्छ। राज संस्था स्थापना भएन भने नेपाल जान्छ भनेर म 15 वर्षदेखि बोलिरहेको छु। अब 1-2 वर्ष बढीमा नेपाल रहला। राज संस्था तपाईँले चाँडो से चाँडो स्थापना गर्नु भएन भने नेपाल सिद्धियो। ल।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।